सबैजनालाई नमस्कार। आज हामी हाम्रो ह्युमन हार्टको बारेमा एनाटोमी पढ्नेवाला छौँ। अनि सेकेन्ड पार्टमा चाहिँ, फर्स्ट पार्टमा हामी एनाटोमी पढौँ है, अनि सेकेन्ड पार्टमा चाहिँ कन्डक्सन अफ हैन हार्ट कसरी कन्डक्ट हुन्छ, हार्टमा ब्लड कसरी सर्कुलेट हुन्छ, यहाँ पो हामीले धेरै कुरा जान्नुपर्ने छ। र फर्स्ट पार्टमा चाहिँ नर्मल एनाटोमी पढ्ने, हार्टको बारेमा पढ्ने है त। ल let's go. ल हेर्नुहोस् है त, फर्स्ट अफ अल हाम्रो हार्टको भनेको यस्तो यही सेपको हुन्छ कि यही आकारको, about the size of the fist हुन्छ, यही आकारको हुन्छ है। अबाउट the human heart कति हुन्छ, यस्तै साइजको हुन्छ है त, ठिक छ। यो भन्दाखेरि यो हुन्छ क्या, मेन त यो हो, ठिक छ। यो त बाहिरको त आर्टरिज एन्ड भेन्सहरू हो हैन, यो हो क्या मेन, ठिक छ। अब यसमा हामीले के गर्नुपर्छ भनेपछि है, ल हेर्नुहोस् है त, हामीले बुझ्नुपर्ने कुरा के छ यहाँ भनेपछि, अब हेर्नु है, यहाँ हाम्रो हार्टमा कतिवटा च्याम्बर हुन्छ, चारवटा च्याम्बर हुन्छ। म सपोज तपाईँलाई यता बाहिर देखाउँछु अनि त्यसपछि भित्र देखाउँछु है, हार्टमा चिनाउँछु कि यो भयो अनि यसरी हुन्छ क्या, ठिक छ। यो हाम्रो कतिवटा च्याम्बर भयो, चारवटा। यो एक भयो, यो दुई भयो, यो तिन भयो, अनि यो कतिवटा भयो, चारवटा। तपाईँ हेर्न सक्नुहुन्छ यो। अब हामीले के गर्छौँ भनेपछि यो चारवटा म देखाउँछु है त। माथिकोलाई के भनिन्छ, माथिकोलाई भनिन्छ एट्रियम, ठिक छ। म एले डिनोट गर्छु है त यहाँ है। माथिकोलाई के भनिन्छ, एट्रियम भनिन्छ भनेपछि तलकोलाई के भनिन्छ, भेन्ट्रिकल, ठिक छ। यति बुझ्नुभयो होला तपाईँहरूले। ल अब हामी यहाँ ल है त, म तपाईँलाई देखाउँछु है त, एट्रियम कहाँ छ, भेन्ट्रिकल कहाँ छ, ठिक छ। यो हेर्नुहोस् त, यो हामीले चार भागमा जुन डिभाइड गर्यो हर्ट यसरी छ क्या, यसरी छ के, अनि यसरी छ, हेर्नुभयो। यही हो, यहाँ हेर्नु त, यो एउटा भयो, यो दुईटा भयो, यो तिनटा भयो, अनि यो कतिवटा भयो, चारवटा भयो। अब यो च्याम्बरको बारेमा त बुझ्नुभयो। अब मैले भने माथिकोलाई के भनिन्छ, एट्रियम भनिन्छ है। माथिकोलाई, यो माथिकोलाई के भनिन्छ हामीले, एट्रियम। हार्टको माथिल्लो भागलाई के भनिन्छ, एट्रियम भनिन्छ। हार्टको तलको भागलाई के भनिन्छ भनेपछि भेन्ट्रिकल भनिन्छ है। यति बुझ्नु होला। र यदि यो भिडियो 12 क्लाससम्म गएको छ भने यदि तपाईँले यो भिडियो हेरेर भए पनि फिगरबाट पनि तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ है। यो ध्यान दिएर हेर्नु होला है त। अब हामीले यो हेर्नु है त, यसलाई चाहिँ हामीले राइट एट्रियम भन्छौँ, यसलाई हामीले के भनिन्छ, सरी है मिस्टेक भयो, यसलाई हामीले के भन्छौँ भनेपछि लेफ्ट एट्रियम भन्छौँ। यसलाई मिस्टेक भयो, हेर्नु न, म पनि झुकेँ तपाईँ पनि झुक्किनुहुन्छ। यसलाई के भनिन्छ, लेफ्ट एट्रियम भनिन्छ, अनि यसलाई यो साइडलाई के भनिन्छ, राइट एट्रियम भनिन्छ है त। बुझ्नुभयो यति? हाम्रो जस्ट अपोजिट हुन्छ कि पिक्चरमा, र हाम्रो राइट चाहिँ हार्टको केसमा लेफ्ट भइदिन्छ, अनि हाम्रो लेफ्ट चाहिँ हार्टको केसमा के भइदिन्छ, राइट भनिन्छ। अब तलकोलाई के भनिन्छ भने थिएँ मैले, भेन्ट्रिकल। अब यो हेर्नुहोस् है, यो भयो हाम्रो के भयो, भेन्ट्रिकल भयो। के भयो, भेन्ट्रिकल। अब यहाँ हेर्नु, यहाँ पनि हाम्रो के छ, राइट भेन्ट्रिकल अनि right ventricle and right left ventricle छ। यति त बुझ्नु नै भयो होला, ठिक छ। अब त्यसपछि हाम्रो के हुन्छ, ल अब यो चाहिँ हाम्रो के हुन्छ भनेपछि यो हाम्रो यसको नाम हो के हो, ट्राइकस्पिड भाल्भ। के हो हेर्नुहोस्, यहाँ नाम छ ट्राइकस्पिड भाल्भ, बुझ्नुभयो? यसको नाम के हो, ट्राइकस्पिड भाल्भ। यहाँ हेर्नु है त, ट्राइकस्पिड भाल्भ यसको नाम यहाँ छ है, ध्यान दिएर एकदमै ध्यान दिनु होला। अनि यसको नाम के हो, पुल्मोनेरी भाल्भ। यसको नाम चाहिँ के हो, पुल्मोनेरी भाल्भ। यसको नाम के हो, पुल्मोनेरी भाल्भ। कहाँ छ, यहाँ छ, ठिक छ। एकदमै ध्यान दिएर सुन्नु होला, मजाले अब बुझ्नुहुन्छ तपाईँहरू। अब हेर्नु है, यसको नाम के हो हाम्रो, ल यसको नाम के हो, यसको नाम यो भयो हाम्रो लेफ्ट भेन्ट्रिकल। यसको नाम के हो, लेफ्ट आर्टिक भाल्भ।
के हो? एओर्टिक भाल्भ है, ठिक छ। ल हेर्नुहोस् है त, यसको नाम हेर्ने है त हामी। यसको नाम के हो हाम्रो? एओर्टिक भाल्भ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ फिगरमा। अनि फेरि के छ, यसको नाम चाहिँ हाम्रो के हो? यसको नाम चाहिँ हाम्रो मिट्रल भाल्भ भनिन्छ, बाइकस्पिड भाल्भ पनि भनिन्छ। अब बाइकस्पिड ट्राइकस्पिड भन्नाले तिनवटा कप्स हुन्छ के, त्यही भएर मिट्रल भाल्भ भनिन्छ। जस्तै हेर है त, यहाँ दुईटा कप्स देखिरहेको छ। यो कप्स भनेको यो यसलाई भनिन्छ कप्स, कचौरा जस्तो हुन्छ के, त्यही भएर। अब यहाँ त फिलहाल फिगरमा तपाईँलाई यसमा पनि तिनवटा कप्स हुन्छ, तर फिगरमा चाहिँ हाम्रो दुईटा मात्र देखाइएको छ, तिनवटा देखाउन नमिलेर, ठिक छ। यति त बुझ्नु नै भयो होला है त। ल अब हामीले के बुझ्नेछौँ भनेपछि यो हाम्रो के हुन्छ भनेपछि यो हाम्रो सुपेरियर भेनाकाभा, ठिक छ। अनि यो हाम्रो के हुन्छ? इन्फेरियर भेनाकाभा। तपाईँको यो हाम्रो के हो? इन्फेरियर भेनाकाभा, यहाँदेखि यहाँसम्म छ है इन्फेरियर भेनाकाभा, अनि यहाँदेखि यहाँसम्म छ कहाँ हाम्रो सुपेरियर भेनाकाभा। तपाईँले ध्यान के दिनुपर्ने हुन्छ भनेपछि जहिले पनि पिक्चर एकदम याद हुनु पर्यो, पिक्चरको पार्ट्स याद हुनु पर्यो, ठिक छ। सुपेरियर भेनाकाभा एकदम इजी छ, धेरै तपाईँ आत्तिनु पर्दैन है, ठिक छ। अब यो हेर्नु है त, यसलाई हामीले के भन्छौँ? पुल्मोनरी आर्टरी। यहाँ हेर्नु है, यहाँ कतिवटा पुल्मोनरी आर्टरी छ? दुईटा पुल्मोनरी आर्टरी छ है। हाम्रो यो के भयो अब? पुल्मोनरी भेन। पुल्मोनरी भेन कतिवटा छ? चारवटा, बुझ्नुभयो? अब यहाँ हेर्नु है त, यसलाई भनिन्छ एरोटा। यो जुन छ नि यहाँ हेर्नु है त, यहाँबाट के छ यो? एओर्टा, ठिक छ। एरोटामा कतिवटा ब्रान्चेस छ? तिनवटा ब्रान्चेस छ। यहाँ तिनवटा ब्रान्चेस देख्नुभयो कि भएन? यो भयो एक, यो भयो दुई, यो भयो तिन, तिनवटा ब्रान्चेस छ, हुन्छ। अब तपाईँले के बुझ्नुपर्ने यहाँ एकदम सिम्पल यही बुझ्नुभयो भने तपाईँलाई एनाटोमीमा जस्तो 12 क्लासमा write short note write about the structure of heart एनाटोमीमा सोधिरहेको हुन्छ, हाम्रो साइन्सको 12 क्लासको साइन्समा आइरहेको हुन्छ। त यो फिगर्स बुझेर भए पनि, यति फिगर तपाईँले बुझ्नुभयो भने पनि, नामहरू याद हुन सक्यो भने पनि, ठिक छ, तपाईँले गर्न सक्नुहुन्छ के, ठिक छ नि। अब यो त हाम्रो यहाँ network of Purkinje, SA node, AV node, SA node, AV node होइन, नेटवर्क अफ पर्किन्जे फाइबरहरूको पनि कुरा आउँछ, तर हामी त अहिले जस्ट एनाटोमी पढिरहेको हुन्छ नि त, पढिरहेछौँ नि त, त्यही भएर मैले त्यसको कुरा चाहिँ नगरेको, बुझ्नुभयो। अब हामी नर्मल हामीले हेर्नु है, एकचोटि फेरि रिभाइज गराउँछु म, हुन्छ। यहाँ हेर्नु है त, हाम्रो कतिवटा हार्ट बनेको थियौँ? चारवटा। यो भयो एक, यो भयो दुई, यो भयो तिन, यो भयो चार। फेरि यसमा कन्फ्युज नहुनु, अघि मैले अर्कोमा लेफ्ट भेन्ट्रिकलबाट स्टार्ट गरेको थिएँ 1 2 3 4, अनि अहिले चाहिँ राइट आर्ट्रियमबाट स्टार्ट गरेको छु भनेर केही पनि फरक पर्दैन है। हामीले त च्याम्बरको कुरा गरिसक्यौँ, चारवटा च्याम्बर हुन्छ, लेफ्ट आर्ट्रियम, राइट आर्ट्रियम, अनि त्यसपछि राइट भेन्ट्रिकल अनि लेफ्ट भेन्ट्रिकल, ठिक छ। अब हामीले के गर्छौँ भनेपछि यहाँ सुपेरियर भेनाकाभा अनि इन्फेरियर भेनाकाभा, यो हुन्छ सुपेरियर भेनाकाभा। सुपेरियर भनेको के हो पहिला यो सम्झिनुहोस् न, माथि होइन, सुपेरियर भनेको, त्यही भएर सुपेरियर भनेको माथि, अनि यो भनेपछि इन्फेरियर भेनाकाभा, ठिक छ। अब त्यसपछि हाम्रो के हुन्छ? पुल्मोनरी आर्टरी, यो दुईटा पुल्मोनरी आर्टरी छ हामीसँग होइन। ल हामीसँग कतिवटा पुल्मोनरी आर्टरी छ? दुईटा पुल्मोनरी आर्टरी छ है। अनि त्यसपछि के हुन्छ भनेपछि पुल्मोनरी भेन कतिवटा छ? दुईटा छ, यता दुईटा छ, यता दुईटा छ, भनेपछि कतिवटा पुल्मोनरी भेन भयो भने त भर्खर मैले दुईटा भनेको थिएँ। अब तिमी खोज त कतिवटा हुन्छ पुल्मोनरी भेन भनेर है त। ल कति ध्यान दिएको छौ, अघि मैले भनेको छु पुल्मोनरी भेन कति भएको छ भनेर, अब तिमीले दिमाग लगाउने हो यो चाहिँ। अब यहाँ हेर, मिट्रल भाल्भ यहाँ छ, मिट्रल भाल्भ केलाई भनिन्छ? यसलाई भनिन्छ, ठिक छ। एओर्टिक भाल्भ यसलाई भनिन्छ। एओर्टिक भाल्भ के हो? यहाँ छ एओर्टिक भाल्भ हो कि होइन? एओर्टिक भाल्भ यो। अब यो के भयो? राइट भेन्ट्रिकलबाट यो के भयो हाम्रो? यो पुल्मोनरी भाल्भ। पुल्मोनरी भाल्भ कहाँ छ? पुल्मोनरी भाल्भ कहाँ छ? पुल्मोनरी आर्टरीमा छ पुल्मोनरी भाल्भ। हेर्नुहोस् त, यो पुल्मोनरी आर्टरी हो कि होइन? त्यसैमा के छ? पुल्मोनरी भाल्भ छ। बुझ्नुभयो? अब त्यसपछि के छ भनेपछि तपाईँहरूले यो मजाले बुझ्नु पर्यो। एकचोटि बुझ्नु हुँदैन, दुईचोटि बुझ्नु हुँदैन, तिन चारचोटिमा त अवश्य बुझिन्छ होला। ठिक छ? तपाईँहरू नआत्तिनुहोस् र सक्दो सेयर गर्नु होला है, सपोर्ट गर्नुहोस् होइन। यदि बुझ्नु भएन भने तपाईँ भन्नु होला, दाइ यहाँ मिस्टेक भएको छ, यहाँ केही या त मिस्टेक भएको छ भनेर कमेन्ट छोड्नु होला, म हेरिदिन्छु होइन। यदि मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मेरो यो च्यानललाई। र आजको लागि यति नै।